यति बेला हामीसँग जीटीएका एक्जिक्युटिभ सभासद अनोस थापाज्यू लाइनमा हुनुहुन्छ। अनुजजी, तपाईँलाई हिमाल वर्ल्डमा स्वागत गर्न चाहन्छु।
हजुर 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 हजुर, धन्यवाद।
र आज बिहान तपाईँहरूको चिफ एक्जिक्युटिभ, जीटीएका चिफ एक्जिक्युटिभ अनित थापाज्यूले रेजिग्नेसन, आफ्नो पदबाट उहाँले पद छोड्नुभयो, चिफ एक्जिक्युटिभको पनि अनि सभासदको पनि है।
हजुर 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 हजुर।
यो हठात त्यस्तो किन भयो भन्नुहोस् त?
खासमा चाहिँ कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ आज हामीले चाहिँ आफूलाई नै चाहिँ गङ्गा नुहाएको जस्तो अनुभव भइरहेको छ, बुझ्नुभयो त।
हजुर
2017को जुन अब जीटीए होस् चाहे डिजिएसी होस्, कुनै पनि बङ्गालभित्रको व्यवस्था चलाउनु पर्दाखेरि राज्य सरकारसित मिलेरै चलाउनु पर्छ, बुझ्नुभयो त।
हजुर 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 हजुर
राज्य सरकारको के भन्छ चाहिँ स्वीकृति बिना त मिलेन।
हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ हामी 2017मा बङ्गालसित मिलेर चाहिँ काम गरेको थियौँ, तर त्यसमा एउटा लान्छना लागेको थियो, बुझ्नुभयो त।
हजुर
अनि त्यो लान्छनालाई चाहिँ आज चाहिँ गङ्गामा चाहिँ पसेर चाहिँ तपाईँको स्नान गरेको जस्तो भइरहेको छ, धोइराखेको छौँ। किन भन्दाखेरि जीटीए भनेको चाहिँ अहिले मान्छेले के सोचेको छ भन्दाखेरि चाहिँ गोर्खाल्यान्ड अथवा पिपिएसको चाहिँ बाधा हो भनेर सोचिराखेको छ नि त, बुझ्नुभयो त।
हजुर
अनि अनित थापाले चेयरमा राल चुहाउँछ भन्ने खालको चाहिँ जुन प्रकारको चाहिँ मान्छेको चाहिँ भ्रम थियो नि, त्यो भ्रमलाई चाहिँ आज दूर गरेको छ, बुझ्नुभयो त। उहाँ चेयरको लोभी होइन, बुझ्नुभयो त।
ठिक छ हजुर।
र त्यस कारणले गर्दाखेरि चाहिँ जीटीए साँच्चै नै चाहिँ गोर्खाल्यान्ड अथवा पिपिएसको बाधा हो भने, युटीको बाधा हो भने, बुझ्नुभयो त, आजदेखि हामीले चाहिँ गङ्गा नुहाएको अनुभव भइरहेको छ। र आजदेखि चाहिँ सरकारलाई पनि चाहिँ हामी निवेदन गर्न चाहन्छौँ, बुझ्नुभयो त। उहाँहरूले जुन आशा राखेको छ पहाडको मान्छेले, तराई डुवर्स र पहाडको मान्छेहरूले आशा राखेको छ, बुझ्नुभयो त। त्यो आशा अनुरूप चाहिँ अब जुन प्रकारले उहाँहरूले चाहिँ आश्वासन दिएको छ र तपाईँको चाहिँ भोट अगाडिको जुन एउटा वादा गरेको छ र त्यो वादा आज पनि चाहिँ मान्छेले चाहिँ आशा गरिरहेको छ, यसलाई चाहिँ साँच्चै नै सरकारले चाहिँ अब के गर्छ गर्ने रहेछ भन्ने चाहिँ कन्सिडर गर्नेछ भनेर चाहिँ आशा साँचेको छौँ। र हाम्रो यो जुन बङ्गालसित मिलेर काम गर्नु अथवा जीटीए चलाउनु चाहिँ हाम्रो के भन्छ चाहिँ पोलिटिकल करियरको सबैभन्दा ठुलो भुल रहेछ भन्ने चाहिँ हामीले अहिले एहसास गरेको छौँ, बुझ्नुभयो त। वास्तवमा मान्छेले हाम्रो पहाडले तराई डुवर्सले चाहिँ एकदमै तपाईँको चाहिँ हाम्रो अस्तित्व, जातित्व र माटोकै निम्ति नै चाहिँ साँच्ची नै चाहिँ सङ्घर्षरत रहेछ। र यो बाधालाई चाहिँ हामीले आजदेखि चाहिँ के गरेको छौँ भनेर चाहिँ त्यहाँ तोडेको छौँ।
तर तपाईँहरूले अनि तपाईँको चिफ एक्जिक्युटिभले त हामी डेभलपमेन्ट मात्रै लिएर अगाडि बढ्छौँ, डेभलपमेन्ट मात्रै हामी गर्छौँ भनेर त तपाईँहरूको त त्यो मन्त्र त त्यो थियो नि त। यदि टिएमसीले फेरि सरकार जितेको भए त अनित थापाज्यूको यो स्टेप त हुँदैन थियो होला नि।
अब
तपाईँ फेरि डेभलपमेन्टकै मन्त्र तपाईँहरू भट्याइरहनु हुन्थ्यो होला नि त, होइन र?
होइन, यस्तो छ, हेर्नुहोस्, होइन हाम्रो कन्सेप्टै भुल रहेछ नि। किन भन्दाखेरि चाहिँ हेर्नुहोस्, अहिले तपाईँको जिटिएले होइन, सुन्नुहोस् न,
अन्त अब यो जातिले यति ठुलो दुःख पाइसकेपछि चाहिँ तपाईँहरूको रियलाइजेसन आएको
होइन जीटीए सुन्नुहोस्, एउटा कुरा चाहिँ के जीटीएले तपाईँको चाहिँ जीटीएले नगरेको पनि होइन, बुझ्नुभयो त। जीटीएले चाहिँ अहिले इन्फ्रास्ट्रक्चरहरूदेखि लिएर बाटोघाटो लिएर धेरै डेभलपमेन्ट गरेको छ। सायद डिजिएसीको पालिमा नगरेको चाहिँ जुन चिजहरू चाहिँ आज जीटीएले गरेको छ। तरै पनि चाहिँ हामीले चाहिँ के छ भन्दाखेरि चाहिँ आज आएर चाहिँ के भयो भन्दाखेरि चाहिँ हामीलाई मान्छेले बिस्तारै चाहिँ विश्वास गर्दैछ, हाम्रो डेभलपमेन्टको कन्सेप्टलाई हामीलाई मन पराउँदैछ।
होइन? होइन, हल्का हल्का तपाईँहरूको हातबाट सायद सत्ता हल्का हल्का छुटेको कारणले गर्दाखेरि।
सुन्नुहोस् न, सुन्नुहोस्, होइन सुन, होइन होइन सुन्नुहोस् न, सुन्नुहोस्, होइन सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस्, क्लियर, होइन क्लियर भन्दैछु तपाईँ। हामी विश्वास गर्दैछ भनेर हामीलाई चाहिँ भ्रममा थियौँ, तर अस्तिको हारले चाहिँ साँच्ची नै चाहिँ हामीलाई चाहिँ जिटिएमा बस्ने हामीलाई चाहिँ रिजेक्टै गरेको रहेछ भनेर चाहिँ हाम्रो नैतिकताको आधारमा चाहिँ हामीले रिजाइन दिँदैछौँ। अनि तपाईँको चाहिँ बिजेपीको सरी तपाईँको चाहिँ सरकारको पनि चाहिँ सरकारको पनि चाहिँ जुन प्रकारको चाहिँ एउटा आशा गरेको छ, त्यो आशाको लागि पनि चाहिँ यो पिपिएस अथवा गोर्खाल्यान्ड अथवा युटीको लागि पनि चाहिँ बाटो खुल्ला गरेको हामी भ्रममा थिएछौँ। साँच्ची नै विकासले पहाडलाई अगाडि लान्छ भन्ने चाहिँ हामी भ्रममा थिएछौँ।
अनि मेरो अर्को प्रश्न,
तर वास्तवमा चाहिँ यदि गाउँघरमा बाटोघाटो इन्फ्रास्ट्रक्चर बनिरहेको छ, तरै पनि चाहिँ मान्छेले हामीलाई हरायो नि त।
मेरो प्रश्न के छ भने यो रेजिग्नेसन तपाईँहरूले दिएर राम्रो गर्यो गरेन त्यो जनसाधारणले नै जान्लान् होइन त, तपाईँहरूले नै जान्नुपर्छ कुरा।
भन्नुहोस्। हजुर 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 हजुर
तर के हो भने यो 5 हप्ता पछाडि नि तपाईँहरू इलेक्सनमा हारेको त मोटामोटी 5 हप्ता 6 हप्ता भइसक्यो नि त, त्यति नै बेला रेजिग्नेसन दिएर यो 5-6 हप्ता समय किन लाग्यो त?
हजुर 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 हजुर। होइन, हाम्रो सङ्गठन तपाईँको त्यो दुई तिनजनाको मात्रै छैन नि त, सङ्गठन त ठुलो छ, बुझ्नुभयो त। त्यो सङ्गठनमा आत्ममन्थनहरू भयो नि त, बुझ्नुभयो त। तल्लो लेभलबाट आत्ममन्थनहरू हुँदै हुँदै गएर चाहिँ आज आएर चाहिँ एकैचोटि त भएन त। हामीले कतिवटा मिटिङ गरिसक्यौँ, बुझ्नुभयो त, कतिवटा मिटिङ गरिसक्यौँ। मिटिङमा चाहिँ त्यो हाम्रो चाहिँ तपाईँको
तर तपाईँको सेन्ट्रल कमिटीको मिटिङ त एउटा एकपल्ट पनि बसेन नि होइन अहिलेसम्म?
हजुर होइन जीटीए सभाको होइन जीटीए सभाको मिटिङ बस्यो, जीटीए सभाको मिटिङ गऱ्यौँ हामीले चाहिँ समष्टि लेभलमा मिटिङहरू गऱ्यौँ, हामीले ब्लक लेभलमा मिटिङहरू गऱ्यौँ, बुझ्नुभयो त।
तपाईँको सेन्ट्रल कमिटीको मिटिङ बस्यो अहिलेसम्म?
मिटिङ त भइरहेको छ नि त।
अनि यो यत्रो ठुलो सङ्गठनमा चाहिँ एकैचोटि चाहिँ त्यो रातारात चाहिँ डिसिसन लिनु सक्दैन नि हामी, बुझ्नुभयो त।
र अरुणजी, तपाईँले राम्रो कुरा गर्नु, हिजो पनि तपाईँहरूको पिन्टेल भिलेज सिलगढीमा सम्पूर्ण बिजिपिएमका सभासदहरू लिएर मिटिङ भएको थियो, लगभग सायद त्यो 1.5 घन्टा चल्यो।
र त्यस कारणले गर्दा हजुर
त्यहाँनिर एउटा प्रस्ताव आएको थियो, हामीले थाहा पायौँ, त्यो सम्पूर्ण सभासदहरूले नै रेजिग्नेसन दिनुपर्छ भन्ने एउटा प्रस्ताव आएको थियो।
हजुर हजुर
त्यति बेला चिफ एक्जिक्युटिभ अनित थापाज्यू नै मान्नु भएन, यो चाइल्डिस एक्टिभिटी नगरौँ भनेर उहाँले त्यति बेला भनिसक्नु भएको थियो अरे, जबकि कतैबाट एउटा प्रस्ताव आएको थियो सम्पूर्ण सभासदहरूले नै रेजिग्नेसन दिनुपर्छ भनेर। उहाँ त्यति बेला नमान्नु र अहिले आएर चाहिँ फेरि उहाँले रेजिग्नेसन दिनु, यसको के अर्थ लाग्छ?
त्यो तपाईँले रङ इन्फर्मेसन पाउनुभयो, बुझ्नुभयो त। त्यो सभामा मै थिएँ। अनि सबैभन्दा पहिला चाहिँ हाम्रो चाहिँ तपाईँको पार्टीको अध्यक्ष अनित थापाजी नै बोल्नुभयो। अनि उहाँले भने म रेजिग्नेसन दिन्छु भनेर भन्नुभयो, बुझ्नुभयो त। म चाहिँ रिजाइन दिन्छु, यो के भन्छ जिटिए पार्टीको चाहिँ पोस्टमा एज it is बसेर चाहिँ यो तपाईँको एडमिनिस्ट्रेटिभ पोस्टबाट चाहिँ म रिजाइन दिन्छु भनेर चाहिँ उहाँले भन्नुभयो।
हजुर।
त्यहाँदेखि भन्नु हुँदाखेरि चाहिँ त्यहाँ गाजङ गुजुङ हुँदाखेरि चाहिँ कुनै निष्कर्ष बेगर चाहिँ मिटिङ सकेको छ। अनि सबैले चाहिँ तपाईँको चाहिँ रेजिग्नेसन दिउँ भनेर चाहिँ त्यो प्रस्ताव चाहिँ कुनै हालतमा पनि चाहिँ भनिएन पनि, पारित पनि भएन।
अनि फेरि अर्को फेरि अनित थापाज्यूले एउटा प्रस्ताव राख्नु भएको थियो अरे, उहाँ चाहिँ चिफ एक्जिक्युटिभ नबस्ने अनि अहिलेको वर्तमान चेयरम्यान जो हुनुहुन्छ अन्जुल चौहान, उहाँलाई चाहिँ चिफ एक्जिक्युटिभ बनाउनु पर्छ भनेर अनित थापाज्यूको एउटा प्रस्ताव आएको थियो।
तर त्यो हजुर हजुर
त्यो प्रस्तावलाई चाहिँ बेसी जस्तो मेजोरिटी सभासदले चाहिँ त्यो प्रस्ताव मानेन भन्ने कुरा हो।
होइन, त्यो अप्सनमा यदि अप्सनल वेमा हेर्नु पऱ्यो भने चाहिँ अन्जुल चौहान एउटा क्लिन इमेज भएको चाहिँ मान्छे हो, बुझ्नुभयो त। क्लिन इमेज भएको एउटा लिडर हो हाम्रो पार्टीमा, एकदम उहाँको कुनै दाग छैन। अनि उहाँको एउटा जिटिएको चेयरम्यान भएर चाहिँ बसेको पनि कारणले गर्दाखेरि चाहिँ त्यो प्रस्ताव यदि अप्सनल प्रस्तावमा भने चाहिँ त्यो प्रस्ताव राम्रो थियो, बुझ्नुभयो त। मेरो विचारमा चाहिँ राम्रो थियो, बुझ्नुभयो त।
तर जब रियलाइजेसन थियो
तर कुनै निष्कर्ष बेगर नै, कुनै निष्कर्ष बेगर हजुर भने
तर जिटिएले चाहिँ एसपिरेसन्स फुलफिल गर्दैन, जिटिएको पक्षमा पहाडवासी गोर्खा छैन भनेर थाहा पाइसकेपछि फेरि अनित थापाज्यूबाट अन्जुल चौहानलाई चिफ एक्जिक्युटिभ बनाउने प्रस्ताव आउनु र आज रेजिग्नेसन दिनु त कन्ट्राडिक्टरी भएन र?
गर्दैन। तपाईँलाई कसले भन्यो त अन्जुल चौहानलाई चाहिँ तपाईँको चाहिँ जिटिए चिफले नै चाहिँ एउटा के भन्छ चाहिँ जिटिए चिफले अथवा अनित थापाज्यूले नै चाहिँ त्यो त राखेन। उहाँले भन्नुभयो, उहाँले म रिजाइन दिन्छु भनेर भन्यो, बुझ्नुभयो त। बरु मेरो तर्फबाट चाहिँ, बुझ्नुभयो त, मेरो तर्फबाट चाहिँ अन्जुल चौहानलाई चाहिँ यो सत्य घटना, यो मेरो तर्फबाट चाहिँ अन्जुल चौहान एउटा क्लिन इमेज भएको मान्छे छ, एउटा लिडर हो। अनि उहाँ जिटिएको चाहिँ चेयरम्यान पनि भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ मान्य गर्नुको लागि चाहिँ अरूलाई पनि चाहिँ मान्नुको लागि चाहिँ कुनै भारी बात हुने छैन भनेर चाहिँ मैले राखेको प्रस्ताव हो। यो जिटिए चिफले राखेको होइन, जिटिए चिफले चाहिँ म रिजाइन दिन्छु नै भन्नुभएको हो। उहाँले चाहिँ भन्नुभएको छैन।
तपाईँको त्यो प्रस्ताव चाहिँ अरूले मानेन, मेजोरिटी सभासदहरूले मानेन।
होइन, मेजोरिटी माने त्यो विषयमा ज्यादा तर्क नै भएन, ग्याजाङ गुजुङ ग्याजाङ गुजुङ भएर चाहिँ निष्कर्ष बेगर नै चाहिँ त्यो तपाईँको चाहिँ निष्कर्ष बेगर नै चाहिँ तपाईँको चाहिँ त्यो मिटिङ सकेको होइन।
तर हामीले हिमाल वर्ल्डले के हामी विभिन्न स्रोतहरूसँग कुरा गर्दाखेरि के बुझिरहेको छ भने सम्पूर्णले चिफ एक्जिक्युटिभले रेजिग्नेसन दिनु अगाडि चाहिँ सम्पूर्ण सभासदले नै रेजिग्नेसन दिउँ भनेर एउटा डिस्कसनको टेबलमा चाहिँ आएको थियो अरे, तर त्यो चिफ एक्जिक्युटिभ साहेब आफैले मान्नु भएन भन्ने कुरा हामी सुन्दैछौँ नि। त्यो तपाईँले आधिकारिक रूपमा मलाई बताउनुहोस् त, के सही हो के गलत हो?
त्यो तपाईँको अफवाह मात्रै हो, त्यो तपाईँको अफवाह मात्रै हो। हेर्नुहोस्, हिजोको म त्यो मिटिङमा थिएँ, त्यो अफवाह मात्रै हो। मैले क्लियर कुरो के मैले नै राखेको प्रस्ताव पनि तपाईँलाई भने त्यो अफवाह मात्रै हो। मिटिङ तपाईँको चाहिँ ग्याजङ गुजुङ ग्याजङ गुजुङ भएर चाहिँ कुनै निष्कर्ष बेगर नै चाहिँ त्यो मिटिङ चाहिँ सकियो र एउटा हामीले फोटो खिच्यौँ लास्टमा, बुझ्नुभयो त। त्यस कारणले गर्दाखेरि चाहिँ फोटो खिच्यौँ, मेरो निष्कर्ष बेगर नै चाहिँ त्यो भित्र पनि चाहिँ कतिजनाले फोटो खिच्नै मानेको थिएन, बुझ्नुभयो त।
त्यो फोटो हामीले देख्यौँ हजुर।
त्यहाँ पनि छ कुरा, बुझ्नुभयो त।
त्यो फोटो खिच्न नमान्नेहरू को को थियो?
र त्यस कारण त्यो चाहिँ मलाई याद छैन को को थियो, याद छैन तपाईँको, बुझ्नुभयो त।
तपाईँ मिटिङमा हुनुहुन्थ्यो नि त्यो होइन?
तपाईँले होइन, म मिटिङमा थिएँ, म अगाडि थिएँ, फोटो खिच्नु चाहिँ कतिजनालाई बोलाउँदाखेरि पनि यताउति गर्दाखेरि ग्याजङ गुजुङ गर्दै थियो, बुझ्नुभयो त।
अनि
त्यस कारणले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि
कतिजना टोइलेटतिर पस्यो भन्ने पनि सुन्छु।
खै त्यो चाहिँ याद छैन मलाई, म अगाडि नै थिएँ, तपाईँले फोटोमा पनि हेर्न सक्नुहुन्छ, म अगाडि थिएँ। र हाम्रो यो निर्णय चाहिँ साँच्ची नै आज चाहिँ गङ्गा नुहाएको जस्तो भइराखेको छ।
तर अनित थापाज्यूले रेजिग्नेसन दिइसकेपछि अझै दुई तिनजनाको रेजिग्नेसन पनि आइसक्यो नि त। तपाईँ अनोस थापा आफैले के गर्छ, रेजिग्नेसन दिन्छ कि जिटिएमा बस्छ?
हजुर हजुर हजुर, एकदम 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 यो गङ्गा नुहाएको जस्तो चाहिँ अनोस थापाले पनि रेजिग्नेसन दिन्छ एकदम।
कहिले रेजिग्नेसन कहिले दिनुहुन्छ तपाईँ? कहिले दिनुहुन्छ?
तपाईँले थाहा पाइहाल्नुहुन्छ, तपाईँ मिडियाको हुनुहुन्छ, तपाईँले भन्नु।
किन समय लागिरहेको छ तपाईँको? अरूले त दिइसक्यो, तपाईँलाई किन समय?
हजुर
तपाईँको बस, पोलिटिकल बस होइन, चिफ एक्जिक्युटिभले दिइसकेपछि तपाईँलाई किन समय लागिरहेको छ रेजिग्नेसन दिनु?
हजुर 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 होइन, म पत्रकार सम्मेलन गरेरै दिउँ भनेर भनेको छु नि त, तपाईँहरूलाई बोलाउँदैछु म, बुझ्नुभयो त।
एउटा पत्रकार सम्मेलन गरेर नै चाहिँ दिने चाहिँ एकदमै चाहिँ गर्ने चाहिँ एउटा मैले चाहिँ सोचेको छु र तपाईँहरूलाई पनि त्यसमा बोलाउने छु।
हजुर। र धेरै कुरा के हुन्छ भने यसको अगाडि एउटा जिटिएको मिटिङ भयो नि त होइन, त्यो प्रिन्सिपल सेक्रेटरीले बोलाएको थियो, त्यसलाई चेयर गर्नुभयो राजीव विष्टजीले।
हजुर हजुर,
त्यति बेला पनि डेमोक्रेटिकली इलेक्टेड चिफ एक्जिक्युटिभलाई बोलाएन, त्यो सर्ट अफ पोलिटिकल इन्सल्ट थियो भन्ने धेरैले भनिरहेको छ। र हिजो चिफ मिनिस्टर दार्जिलिङ आउँदाखेरि, खरसाङ आउँदाखेरि पनि इलेक्टेड चिफ एक्जिक्युटिभलाई नभेट्दाखेरि चाहिँ यो पोलिटिकल एउटा इन्सल्ट भएको कारणले गर्दाखेरि चाहिँ मात्रै चाहिँ यदि टिएमसी बीजेपी सरकारले राम्रै रिलेसन राखिरहेको भए अनित थापासँग चाहिँ उहाँकोबाट यो रेजिग्नेसन दिने यो काम चाहिँ हुने थिएन भन्ने कुराहरू पनि गाईको सुन्छौँ, के हो?
होइन यस्तो छ हेर्नुहोस्, जस्तै यो जिटिएको एक्ट चाहिँ तपाईँको स्टेट एक्टको आधारमा छ, बुझ्नुभयो त?
हजुर,
स्टेट एक्टको आधारमा छ र त्यस कारणले गर्दाखेरि चाहिँ संवैधानिक कन्स्टिट्युसनल ग्यारेन्टी भएको चाहिँ तपाईँको एउटा व्यवस्था चाहिँ आउनुपर्छ। म पनि यही चाहन्छु। अब कलकत्तामा पानी पर्दाखेरि चाहिँ पहाडमा छाता आउनुपर्ने चाहिँ बाध्यता छ, बुझ्नुभयो त?
ओके, ठिक छ।
त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो कलकत्तामा पानी आउँदा चाहिँ कलकत्तामा हुरी आओस्, बतास आओस्, सुनामी आओस्, तर पहाडमा चाहिँ त्यसको चाहिँ कुनै के भन्छ चाहिँ प्रभाव नै नपरोस् भन्ने चाहिँ एउटा व्यवस्था चाहिँ अब बीजेपी सरकारले ल्याउनुपर्छ।
हो।
हेर्नुहोस्, बुझ्नुभयो त? नत्र भने चाहिँ हामी सरकारसित मिलेर काम गर्छौँ भने के हो भन्दाखेरि चाहिँ यो त बाध्यता कम्पल्सन हो नि त, हाम्रो बाध्यता हो। किन भन्दाखेरि चाहिँ यो स्टेट एक्टको चाहिँ स्टेट एक्टमा चाहिँ बनेको व्यवस्थामा चाहिँ सरकारसित, राज्य सरकारसित मिलेर नै काम गर्नुपर्छ। जबसम्म राज्य सरकारले चाहिँ आशीर्वाद दिँदैन तबसम्म चाहिँ शून्य छ।
अनुज सर, अझै एक वर्षको मियाद त थियो नि त, एक वर्षमा तपाईँहरूले काम गरेर त्यसपछि तपाईँले आन्दोलन गर्दा हुन्थ्यो नि त।
हजुर,
एक वर्ष अगाडि नै तपाईँको चिफ एक्जिक्युटिभ रेजिग्नेसन दिनु र हामी सुन्दैछौँ मेजोरिटी चाहिँ रेजिग्नेसन दिने पक्षमा हुनुहुन्न भनेर जिटिए त फेरि चल्ने नै रहेछ होइन र? अन्त योबाट त उहाँको चिफ एक्जिक्युटिभको रेजिग्नेसनको कुनै अर्थ लाग्छ र?
होइन यो जिटिए सुन्नुहोस्, स्टेट एक्टमा आधारमा हो त्यो जिटिए चाहिँ अब सरकारले के गर्छ, बुझ्नुभयो त? कुन प्रकारले चलाउँछ चलाउँदैन। तर एउटा कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ जहिले तहिले पनि चाहिँ साधारण मान्छेले अथवा अपोजिसनले होस् तर सचेत मान्छेले चाहिँ जिटिए चाहिँ गोर्खाल्यान्ड अथवा युटीको चाहिँ बाधा हो भनेर चाहिँ भनिरहेको थियो। यो चिजबाट चाहिँ हामी चाहिँ आज यो बाउन्ड्रीलाई चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ भत्काएको छौँ र आज हामी गङ्गा नुहाएको जस्तो भइरहेको छ।
त्यो त तपाईँहरूको हातबाट सबै पावर खोसेपछि मात्रै त्यो रियलाइजेसन आएको हो कि के हो?
कस्तो के भन्नुभयो?
किनभने अहिले जिटिए त मोटामोटी अब स्टेट गभर्मेन्टकै अधिकारीहरूले र एमपी साहबहरूले चलाइरहेको हामी स्थिति देख्छौँ नि त, होइन?
मैले भने नि त्यो भनेको होइन, हेर्नुहोस् हाम्रो यो एउटा त्यो यो जुन कलङ्क चाहिँ मेट्नु थियो, हामीले मेटिङ पनि बुझ्नु पर्छ। साँच्चै नै हामी साँच्चै नै चाहिँ हेर्नुहोस् 2013मा चाहिँ गोर्खाल्यान्ड, सुन्नुहोस्, म
तर पोलिटिकल भ्याक्युम त सुरु भयो नि त अनुज सर।
स्वयं गोर्खाल्यान्डको आन्दोलनमा 2013मा 6.5 वर्ष 6.5 महिना जेल पनि बसेको, आमरण अनसन पनि बसेको। हामी जेसुकै भए पनि चाहिँ हाम्रो मनमा त गोर्खाल्यान्ड त छ नि त, बुझ्नुभयो त? हामी जिटिए चलाउनु चाहिँ स्टेट गभर्मेन्टसित मिलेर काम गरेको थियौँ, अनि स्टेट गभर्मेन्टसित मिल्नु पनि चाहिँ बाध्यता कम्पल्सन हो। र त्यस कारणले गर्दाखेरि चाहिँ स्टेट गभर्मेन्टले चाहिँ जसरी चलाउँछ यो के भन्छ तपाईँको चाहिँ असंवैधानिक व्यवस्था त्यसरी नै चल्छ, बुझ्नुभयो त? त्यसरी नै चल्छ र त्यस कारणले गर्दा चाहिँ यो बाधालाई चाहिँ हामीले चाहिँ आज चाहिँ भत्काएको छौँ।
र तर के अनुज सर, मेरो अन्त्यतिर म प्रश्न गरिरहेको छु तपाईँलाई।
हेर्नुहोस्, भन्नुहोस् न त।
तर अब धेरैजना जिटिएका सभासदहरू बागी भइसकेका छन् होइन, र उहाँहरूले यो चिफ एक्जिक्युटिभको विरोधमा एउटा अविश्वास प्रस्ताव आउने पनि न्युज पेपरतिर हामीले पढेको हो। र यस्तो अवस्थामा उहाँले रेजिग्नेसन दिनुभयो, तर मेजोरिटी सभासदहरू चाहिँ एक वर्षसम्म चाहिँ एउटा पोलिटिकल एउटा भ्याकुम क्रिएट हुन्छ, यो जिटिए नै चलाउनु पर्छ भन्ने पक्षमा छ नि त। अनि तपाईँहरूले दिएको रेजिग्नेसनको कुनै औचित्य रहला र त्यस्तो भएको खण्डमा?
होइन, यो हेर्नुहोस्, यो डेमोक्रेसी हो, बुझ्नुभयो त? गणतन्त्र हो, आफ्नो आफ्नो विचार हो। कसले रिजाइन दिन्छ, कसले चाहिँ जिटिए नै चलाउँछ, उहाँहरूको आफ्नो आफ्नो विचार हो, बुझ्नुभयो त? हाम्रो विचार के थियो भन्दाखेरि चाहिँ जुन प्रकारको हामीलाई कलङ्क लागेको थियो, आज गङ्गा नुहाएको जस्तो भइरहेको छ। र त्यस कारणले गर्दाखेरि चाहिँ यो जिटिएको त स्क्र्याप नै, अब हेर्नुहोस् एमपी साहबले पनि जिटिए त स्क्र्यापै गर्छु भनेको थियो नि त, बुझ्नुभयो त?
यो होइन, यो कलङ्क त आज लागेको होइन नि सर, यो कलङ्क त तपाईँहरूलाई 2017देखि नै लागेको। अनुज सर, मेरो अन्तिम प्रश्न, यो कलङ्क त तपाईँलाई 2017-18देखि नै लागेको हो नि त होइन?
भन्नुहोस्। हजुर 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 हजुर,
र हारेपछि मात्रै किन रेजिग्नेसन दिनु भन्ने कुरा नि? यदि टिएमसीले जितेको भए त तपाईँले फेरि जिटिए चलाउँथ्यो नै होला नि त होइन?
हार्नु त हामीले, हार्नु त तपाईँले होइन सुन्नुहोस्, हार्नु त तपाईँले होइन सुन्नुहोस्, हार्नु त हामीले 19मा पनि हारेको, 21मा पनि हारेको, 24मा पनि हारेको, 26मा हारेको, हामी चारपल्ट हारिसक्यौँ नि, बुझ्नुभयो त?
हजुर,
चारपल्ट हारिसक्यौँ। तर के छ भन्दाखेरि चाहिँ विकासले चाहिँ हामी पहाड चाहिँ विकास गरेर नै चाहिँ हामी मान्छेको मन जित्छौँ भनेको चाहिँ त्यो भ्रम रहेछ हाम्रो। त्यस कारणले गर्दाखेरि चाहिँ यसपालि साँच्ची नै 4-4पल्ट हार्नु पर्ने, 3पल्ट हारे, 19, 19, 21, 24 र 26मा हार्दाखेरि चाहिँ अब साँच्ची नै चाहिँ यो जिटिए चलाउनु चाहिँ जिटिए चलाउनु चाहिँ साँच्ची नै चाहिँ हाम्रो मान्छेको मनमा चाहिँ मान्छेको आँखामा चाहिँ कसिङ गरेर रहेछौँ भन्ने उद्देश्य लिएर चाहिँ हामीले यहाँबाट चाहिँ दिएको हेर्नुहोस्।
होइन, तर फेरि मेरो अन्तिम जिटिए त जिटिए जी ओके, मैले तर होइन, त्यो तपाईँको आफ्नो जग्गामा तपाईँ इमान्दारीपूर्वक बोलिरहनु भएको होला, त्यसमा मेरो प्रश्न छैन, मेरो केही भन्नु छैन।
हजुर
तर के हो भने आज चाहिँ आस्ते आस्ते चिफ एक्जिक्युटिभबाट र इलेक्टेड सभासदहरूकोबाट चाहिँ पावर खोसेको कारणले गर्दाखेरि चाहिँ अब पावरलेस भएको कारणले गर्दाखेरि चाहिँ अब पुरा पोलिटिकल ह्युमिलेसन भयो।
हजुर,
यस्तो ह्युमिलेसन चाहिँ अब कन्टिन्यू सहिरहनु हुँदैन भन्ने यो आभास भएर मात्रै चाहिँ रेजिग्नेसन्सहरू भइरहेको छ भन्ने कुरा सुन्छौँ नि।
त्यो आफ्नो आफ्नो मान्छेको विचार हो। तर हामीले चाहिँ के छ भने जिटिए एउटा चाहिँ यो पिपिएस अथवा गोर्खाल्यान्ड युटीको लागि बाधा हो भनेर चाहिँ मान्छेले चाहिँ सोसियल मिडियामा भनिरहेको छ, अनि अपोजिसनले भनिरहेको छ, साधारण जनताले भनिरहेको छ। त्यसको आधारमा नै चाहिँ हामीले चाहिँ अब चाहिँ पिपिएस अथवा गोर्खाल्यान्ड अथवा युटीको लागि खुल्ला गर्नको लागि नै चाहिँ हामीले चाहिँ यो रेजिग्नेसन दिने चाहिँ अब सोच गरेको हेर्नुहोस्।
र अन्त आज ओके, ठिक। तपाईँले पिपिएस र युटीको लागि अब तपाईँले बाटो खुल्ला राखिदिनु भन्नुभयो नि, त्यो बाटो खुल्ला राखिदिनु एउटा आफ्नो जग्गामा छ र आन्दोलन गर्नु आफ्नो जग्गामा छ नि।
हजुर हजुर,
तपाईँहरू आन्दोलन गर्ने पक्षमा छ कि छैन?
होइन यस्तो छ हेर्नुहोस्, अब आन्दोलनको चाहिँ कुरा के छ भन्दाखेरि चाहिँ जुन प्रकारले चाहिँ आन्दोलन त गणतान्त्रिक आन्दोलन त भइरहेको छ, अहिले पनि भइरहेको छ, भइरहनेछ, बुझ्नुभयो त।
अब बिजिपिएमले के गर्छ? बिजिपिएमले के गर्छ? किन के त गर्नु पर्यो, पोलिटिकल एक्टिभिटी तपाईँले गर्नु पर्यो।
बिजेपिएमको हाम्रो 19 तारिक पार्टीको जुन मिटिङ छ, सेन्ट्रल कमिटीको मिटिङ छ 19 तारिक सेन्ट्रल कमिटी महकुमाको, त्यो निर्णयमा के हुन्छ तपाईँलाई चाहिँ म अवगत गराउनेछु।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।